नमस्कार, पावर न्युजमा स्वागत छ। स्टुडियोबाट लाइभ। भारतका केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेक विवाद र त्यहाँ भारतले बनाएको सडकको उपयोग गरिछाड्ने आशयको आज एउटा ताजा प्रतिक्रिया दिएका छन्। त्यसले नेपाल भारत सम्बन्धमा यति बेला चलिरहेको जुन माहौल छ त्यसमा थप तरङ्ग पैदा गरेको छ। नेपालमा नयाँ नक्सासहित नयाँ निशान छाप संसदले अनुमोदन गरेको कलकलाउँदो उल्लासमाथि पानी फेरिदिने गरी भारतले पुरानै रवैयाको आफ्नो प्रतिक्रिया दिएको छ। आजको कार्यक्रममा त्यसमाथिको चर्चा प्रमुख हुनेछ। भारतले अब रक्षा उपकरण अर्थात् हतियार विश्वका अन्य देशमा निर्यात गर्ने हैसियत बनाएको दम्भपूर्ण अभिव्यक्ति पनि राजनाथ सिंहले आज दिएका छन्। चीन भारत सीमा विवाद यति नै बेला उत्कर्षमा छ। सायद चीनलाई तर्साउने र भारतका आफ्ना नागरिकहरूलाई सान्त्वना मिल्ने हिसाबले पनि राजनाथ सिंहले यति बेला आत्मरतिपूर्ण यी अभिव्यक्ति दिएका हुनुपर्छ। अर्को प्रसङ्गमा क्वारेन्टिनमा बसेकाहरूको PCR परीक्षणका लागि नमुना त लिइयो तर रिपोर्ट आएन। थाहै छ, जिल्लाहरूमा सङ्कलित नमुनाको PCR report आउन निकै ढिला हुन्छ। रिपोर्ट नआएपछि दाङ घोराईका 17 जनालाई क्वारेन्टिनमै रोकिराख्न नसकेपछि उनीहरू क्वारेन्टिन छाडेर घर गए। पछि त ती 17 जनाको कोरोना रिपोर्टमा पोजिटिभ देखियो। परेन फसाद। यो हो घोराई उपमहानगरपालिका दाङको खबर। हाम्रा क्वारेन्टिन र परीक्षण नतिजामा हुने ढिलाइका कारण उत्पन्न परिस्थितिलाई दर्शाउने यो एउटा प्रतिनिधि घटना मात्रै हो। अनगिन्ती यस्ता समस्या र व्यथितिहरू नेपालमा यति बेला सतहमा आइरहेका छन्। नेपालमा कोरोना प्रमाणित कुल सङ्क्रमितको सङ्ख्या 6200बाट उकालो लागेको छ। परीक्षण नभएका कारण प्रमाणित हुन बाँकी सङ्क्रमितको सङ्ख्या कति होला त्यसको अनुमान लगाउन मुस्किल छ। आजसम्ममा देशमा 19 जनाको कोरोनाकै कारणले मृत्यु भएको छ। दैनिक 400को हाराहारीमा नेपालमा सङ्क्रमितको सङ्ख्याहरू थपिने पछिल्ला दिनहरूको आँकडा चलिरहेको छ। सीमित सङ्ख्यामा लिइने नमुना र लिइएका ती नमुनाको पनि निकै न्यून सङ्ख्यामा परीक्षण नतिजा हात लाग्ने स्थिति बनिरहेको छ। नमुना लिइएको तर परीक्षणका लागि पालोमा बसेको सङ्कलित नमुनाको चाङ दिन प्रतिदिन थपिँदै गएको छ। नमुना लिएर पनि समयमै परीक्षण नतिजा दिने सामर्थ्य र व्यवस्था नहुँदा अब त ह्या जेसुकै गरे पनि हुन्छ भन्ने पारामा नतिजा नआउँदै क्वारेन्टिन छोड्ने प्रवृत्ति बढेको छ। दाङमा क्वारेन्टिन छाडेर घर गएकाहरूको कोरोना पोजिटिभ आएको अघि भर्खर उल्लेख भएको समाचारबाट पनि प्रष्ट हुन्छ नेपालमा कोरोना व्यवस्थापनको हालत कस्तो छ। बजेट भाषणको अहिले सिजन चलेको छ। आज प्रदेशहरूमा बजेट सार्वजनिक भएको छ। आगामी वर्षको बजेट। केन्द्र सरकारको बजेट बारेको प्रसङ्गमा एकजना अर्थ मामिलाका युवा पत्रकार मित्र रमेश कुमारले गरेको टिप्पणी निकै सटिक छ। अर्थमन्त्री युवराज खतिवड़ाको बजेटले फजुल खर्च घटाउने साहस नदेखाएको भन्दै रमेशले ट्विटरमा लेखेका छन्, आम्दानी थोरै खर्च धेरै भएपछि हामी के गर्छौँ? लुगाफाटो किन्दैनौँ, रेस्टुरेन्टमा गएर खाना खाँदैनौँ, भोज भतेर गर्दैनौँ, माछा मासु खाँदैनौँ, मदिरापान गर्दैनौँ। सस्तो खर्चले भान्सा टारिन्छ, फजुल खर्च काटिन्छ। यति सामान्य कुरा जान्नलाई अर्थशास्त्र नै पढ्नु पर्दैन। देशमा पनि आम्दानी कम खर्च धेरै भएपछि यसै गर्नुपर्ने होइन र? केन्द्र सरकारको बजेटले फजुल खर्च कटौती गर्ने सुझबुझ र हिम्मत नदेखाएको माथिको यो कटाक्ष थियो। केन्द्र सरकारलाई पनि सिकाइ हुने गरी कर्णाली प्रदेशको आगामी आर्थिक वर्षको बजेटमा फजुल खर्च कटौती गरिएको छ। मन्त्री, सांसद र कर्मचारीका लागि दिइने अतिथि सत्कार, सञ्चार, बैठक भत्ता, खाजा खर्च जस्ता यी फजुल शीर्षकमा हुने बजेटलाई त्यहाँ काटछाँट गरिएको छ। कार्यालय सञ्चालन खर्च, मर्मत, इन्धन, भैपरी एवं विविध खर्च, भ्रमण खर्च, फर्निचर खर्च, यी अत्यावश्यक बाहेकका गोष्ठी सेमिनारका लागि खर्च पनि कटौती गरेर प्रदेश सरकारको बजेट आएको छ कर्णालीको। यता बागमती प्रदेश सरकारले भने सङ्घीय सरकारकै अनुसरण गर्दै बजेटमा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम मार्फत प्रदेश सांसदहरूलाई 2 अर्ब 42 करोड बाँड्ने तयारी गरेको छ। केन्द्र सरकारले जस्तै संसद विकास कोष मार्फत बजेट बाँड्ने तयारीमा बागमती प्रदेश पनि सिको गर्न उत्रिएको छ। 110 प्रदेश सांसदमध्ये प्रत्यक्ष निर्वाचित 66 सांसदले 3 करोड रुपैयाँ र समानुपातिक तर्फका 44 सांसदले 1 करोड रुपैयाँका दरले अनुदान बजेटको व्यवस्था गरिएको छ उनीहरूलाई, सांसदहरूलाई। अझ थपेर के पनि थाहा पाइराख्नुहोस् भने यस अघिको बजेटमा प्रत्यक्ष निर्वाचित सांसदहरूले मात्रै रकम पाउँथे, अब त समानुपातिक सांसदका खातामा पनि बजेट परेको छ। माउ जस्तो उस्तै चल्ला भनेको सायद यही होला। केन्द्र सरकारका विद्वान अर्थमन्त्री युवराज खतिवड़ाले ल्याएको बजेटले हिम्मत नगरेको कुरामा उनकै निकट सङ्गतको प्रदेश बागमती प्रदेश सरकारले गर्ने साहस, त्यो साहस कसरी देखाओस्। आज प्रदेश सरकारका तर्फबाट आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत भएका छन्। प्रधानमन्त्रीको आजको भिडियो अर्को प्रसङ्गमा चाहिँ आजको प्रधानमन्त्रीको सम्बोधन पनि निकै सान्दर्भिक छ, त्यसको सार संक्षेप पनि आजको कार्यक्रममा प्रस्तुत हुनेछ। सुरु गरौँ भारतका केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहले आज दिएको अभिव्यक्तिको यो भिडियो अंशबाट, जहाँ उनले नेपाल भारत बीचको पछिल्लो मामिलामा नेपालका लागि प्रतिकूल लाग्ने, हामीलाई पटक्कै प्रीतिकर नलाग्ने टिप्पणी गरेका छन्। उनको भाषणलाई नेपालीमा पनि हामीले उल्था गरेका छौँ। यो भिडियो हेरौँ।
भारत और नेपाल के बीच का जो रिश्ता है यह कोई सामान्य रिश्ता नहीं है। भारत और नेपाल के बीच का रिश्ता तो मेरे बहनों भाइयों, यह रोटी और बेटी का हमारा यह रिश्ता है। दुनिया की कोई ताकत इस रिश्ते को तोड़ नहीं सकती है। यदि लिपुलेक से लेकर धारचूला तक यह रोड बनने के कारण यदि कोई गलतफहमी नेपाल के लोगों में यदि पैदा हुई है तो मैं समझता हूं कि उसका समाधान हम लोग मिल बैठकर निकालेंगे, हम बातचीत के द्वारा उसका समाधान निकाल लेंगे। लेकिन मैं पूरे विश्वास के साथ कहना चाहता हूं, भारत में रहने वाले लोगों के मन में कभी भी नेपाल को लेकर किसी प्रकार की कटुता पैदा हो ही नहीं सकती है। इतना गहरा संबंध हमारे नेपाल के साथ है। हम मिल बैठकर इन सब सारी समस्याओं का समाधान करेंगे। बाबा पशुपतिनाथ को हम कैसे भूल सकते हैं? यहां तक बाबा पशुपतिनाथ, चाहे हमारे भारत में काशी विश्वनाथ, सोमनाथ, इन सबको अमरनाथ से अलग कोई कैसे कर सकता है? यह संबंध तो इस लोक का नहीं है, बल्कि यह मानता हूं कि यह संबंध दूसरे लोक का है, जो चाह कर भी कोई इसे बदल नहीं सकता है। ऐसा मेरा पूरा विश्वास है कि मानसरोवर जाने वालों के लिए एक सुविधा भारत सरकार ने प्रदान कराई है। पहले मानसरोवर जाने के लिए तीर्थयात्री जाते थे तो सिक्किम के नाथुला का रूट लेकर उनको जाना पड़ता था, लंबा समय लगता था। लेकिन अब बॉर्डर रोड ऑर्गेनाइजेशन ने लिपुलेख तक एक लिंक रोड का निर्माण कर दिया है। और आप सबको इस बात की जानकारी होगी कि अब इस रोड के बनने के कारण मानसरोवर के लिए एक नया रास्ता मिल गया है। धारचूला लिपुलेख रोड बन जाने से मानसरोवर यात्रा अब 6 दिन कम समय में, पहले से 6 दिन से कम समय में पूरा करना यह भी संभव हो पाएगा।
भारतका केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहले उत्तराखण्डमा आयोजित जनसंवादलाई सम्बोधन गर्दै आज नेपाल भारत मामिलामा विकसित पछिल्लो घटनाक्रमबारे प्रतिक्रिया व्यक्त गरेका छन्। भारतले लिपुलेक आफ्नो भूमि भन्छ र यो उसको उत्तराखण्डमा पर्ने दावी गर्छ। उत्तराखण्डमै भएको आजको कार्यक्रममा केन्द्र सरकारका हाई प्रोफाइलका मन्त्रीबाट आएको यो प्रतिक्रियाले भारततर्फको अडान सहजै डगमगाउने छाँट देखिँदैन। पहिले मानसरोवर जानका लागि नाथुल पास मार्ग भएर लामो यात्रा गर्नुपर्थ्यो। अब सीमा सडक सङ्गठन अन्तर्गतको लिपुलेकसम्म एउटा नयाँ सडक लिङ्क बनाइएको छ। यो सडकले मानसरोवर जान अब सहज हुनेछ। हामीले भिडियोमा सुनिहाल्यौँ, यो भारतीय रक्षा मन्त्री राजनाथ सिंहले आज पुनः एकपटक दोहोऱ्याएर दिएको अभिव्यक्ति हो। उनले मानसरोवर जाने नयाँ सडकले अबका दिनमा यात्रुलाई निकै सहज हुने बताएका छन्। मन्त्री राजनाथ सिंहले नयाँ बनेको सडकको लम्बाइ 80 किलोमिटर रहेको र यो सडक भारततर्फको भूगोलमा बनेको दाबी पनि दोहोर्याएका छन्। त्योभन्दा पनि अगाडि बढेर उनले भनेका छन्, यो सडकलाई लिएर नेपाललाई कुनै गलतफहमी अर्थात् भ्रम परेको छ, त्यो विषयमा आपसमा कुराकानी गरेर सुल्झाइनेछ। भ्रममा नेपाल नै परेको उनीहरूलाई लागेको छ, उनीहरू 100% सही छन्, नेपालले आफ्नो भ्रम हटाउनु पर्ने लगायत लयमा भारतको उच्च तहका नेता, त्यसमा पनि सरकार नेतृत्व गरेको दल र जिम्मेवार मन्त्रीबाट यस्तो प्रतिक्रिया आएको छ। आज नेपालले संसदबाट आफ्नो नयाँ नक्सा अङ्कित नयाँ निशान छाप अनुमोदन गरेको यता जश्न अर्थात् उल्लास मनाइँदैछ, उता भारतले हल्कैमा यो उल्लासमाथि पानी फेरिदिने काम गरेको छ, आफ्नो प्रतिक्रिया जनाएको छ। नेपाल भ्रममा छ भनेर उसले यता हाम्रो तर्फको यो माहौललाई हल्कैमा गिज्याउने पारा देखाएको छ। राजनाथ सिंहले भारत र नेपाल बीचमा असाधारण सम्बन्ध रहेको बताउन भने छुटाएनन्। प्राय भारतीय नेताहरू त्यस्तो भन्न छुटाउँदैनन्। उनले भनेका छन्, हामी बीचमा रोटीबेटीको सम्बन्ध छ, यो सम्बन्धलाई दुनियाँको कुनै पनि तागतले तोड्न सक्दैन। उनले भनेका छन्, भारत नेपाल सीमामा जसले जतिसुकै काँडे तार लगाओस्, दुई देशबीचको आपसी सम्बन्ध सधैँ अटुट रहनेछ। नेपालसँगको भूमि विवाद र तनावको प्रसङ्गमा बोलेका रक्षा मन्त्री राजनाथ सिंहले भारत अब रक्षा साझेदारीमा आत्मनिर्भर बनेको दम्भपूर्ण अभिव्यक्ति पनि दिएका छन्। यही मेसोमा उनले भारतले अब आफ्नो रक्षा उपकरण आफै उत्पादन गरेर आत्मनिर्भर त बन्यो नै, अब त्योभन्दा पनि अगाडि बढेर अन्य देशहरूमा पनि भारतले आफ्ना हात हतियार रक्षा उपकरण सप्लाई गर्न सक्ने क्षमता बनाएको आजको अभिव्यक्तिमा मिसाएका छन् त्यो कुरा। चीन भारत सीमा विवाद पनि यति नै बेला उत्कर्षमा छ। सायद चीनलाई तर्साउने र भारतका आफ्ना नागरिकहरूलाई सान्त्वना मिल्ने हिसाबले पनि राजनाथ सिंहले रक्षा उपकरणमा भारतले निकै प्रगति गरेको भनेर आत्मरति सान्ने प्रयास गरेका होलान्। भारतको सम्बन्ध छिमेकका सबैजसो देशहरूसँग तिक्ततापूर्ण बन्दै गएको छ। छिमेक नीतिमा प्रधानमन्त्री नरेन्द्र मोदी सत्तामा आएपछि प्रगतिभन्दा दुर्गति बढेको र भारतले छिमेकमा शत्रुता बढाउँदै गएको भनेर जानकारहरूले भारतमै मोदी सरकारको चर्को आलोचना पनि गर्दै आएका छन्। यता नेपालको मानचित्रले नयाँ आकार पाएको छ। नेपालको नक्सामा थपिएको त्यो चुच्चो अवश्य पनि एउटा नयाँ इतिहास बनेर चिरकालसम्म अङ्कित रहनेछ। प्रधानमन्त्री केपी शर्मा ओली यो नयाँ नक्सा र नयाँ निशान छापका संस्थापक बनेर इतिहासमा अङ्कित भएका छन्। Then what next? अब के त? प्रधानमन्त्री ओली र वर्तमान सरकारलाई चौतर्फी प्रश्न सोझिएको छ कि नयाँ नक्सा मामला अब कसरी अगाडि बढ्छ त? नेपालमा मात्रै यसको जिज्ञासा छैन, भारतमा पनि यो प्रश्नको जवाफ प्रतीक्षा गरिएको छ। अन्य छिमेकी मुलुकहरूले पनि नेपाल भारत बीचमा खडा भएको यो पेचिलो मामला अब कसरी सुल्झिन्छ र सहज निकास प्राप्त हुन्छ कि हुँदैन निकै रुचिसाथ हेरिरहेका छन्। नक्सामा लिपुलेक समावेश गरिसकेपछि अब यसको उपयोगको जटिल चरण सुरु भएको छ। खेल त अब सुरु हुन्छ भने जस्तै त्यो भूमि उपयोग बारेको असली रस्साकसी अबका दिनमा कसरी हल हुन्छ त्यसले नै आगामी दिनको नेपाल भारत बीचको सम्बन्धलाई दिशानिर्देश गर्नेछ। अन्य प्रसङ्गहरू बाँकी नै छन्, ती प्रसङ्गहरू थपिँदै जानेछन्। एउटा ब्रेकका लागि रोकिन्छु, ब्रेकपछि बाँकी प्रसङ्ग। ब्रेकपछि स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज एउटा भिडियो सन्देश जारी गर्दै देशमा अब अर्को आन्दोलन आवश्यक नभएको उल्लेख गरेका छन्। प्रधानमन्त्रीको भनाइ छ, हाम्रो मुलुकमा अब फेरि अर्को आन्दोलन आवश्यक छैन, मैले गफ हानेको होइन, ढुक्क हुनुहोस्, यो मुलुक अब बन्छ, सुशासन स्वच्छता कायम हुन्छ। यो भिडियो हेरौँ आज प्रधानमन्त्रीको भिडियो सन्देशको सार संक्षेप अंश।
मुलुकको राजनीतिक व्यवस्था आमूल परिवर्तन गर्ने पछिल्लो आन्दोलन हुँदा किशोर उमेरमा नै रहेको वा भर्खरै जन्मिएको नवयुवा पुस्ता अहिले क्रमशः जिम्मेवारी सम्हाल्ने दिशातर्फ अघि बढ्दैछ। यो पुस्ता स्वभावतः बढी जिज्ञासु छ र नयाँ प्रविधिमा अभ्यस्त पनि छ। अभ्यस्त भएकै कारण देश दुनियाँका विषयमा जानकार पनि छ। मैले सार्वजनिक भएका देशभित्र वा बाहिर रहेका कतिपय जिज्ञासु युवाहरूको प्रश्न सुनेको छु। मुलुक बिग्रदै पो छ कि? मेरा अभिभावकको भेटघाट बनेको, भोटबाट बनेको मेरो देशको सरकार कर्तव्यबाट चुक्दै पो छ कि? टेलिभिजन, सामाजिक सञ्जाल लगायत आम सञ्चार माध्यममा देखिने विभिन्न मुलुकहरूमा पोखिएको आक्रोश वा दिगदारी मेरो मुलुकमा पनि दोहोरिने पो हो कि? आज म यी सबै प्रश्नको विस्तारमा चर्चा गरिरहेको छैन, तर एकमुष्ट भन्न चाहन्छु, जति लड्ने हो यो पुस्ता लड्छ, मुलुक बन्छ। अबका दिनमा हाम्रा सन्तानहरू यस मुलुकको भाग्यमानी पुस्ता बन्छन् भन्ने तपाईँका अभिभावकहरूको भनाइ झुट्टा साबित हुँदैन। हाम्रो मुलुकमा अब फेरि अर्को आन्दोलन आवश्यक छैन। अप्ठ्यारोमा दुविधा हुन्छ, त्यही दूर गर्न नेतृत्व चाहिन्छ। आरोप लगाए जस्तो गफ हानेको होइन, ढुक्क रहौँ, मुलुक बन्छ, सुशासन स्वच्छता कायम हुन्छ। लकडाउन अन्त्य भएको होइन, केही खुकुलो पारिएको छ। बन्दाबन्दीको 83 दिनपछि यसलाई केही खुकुलो पारिएको हो। तसर्थ हाम्रो व्यवहार स्वच्छन्द होइन, सतर्कतासहित चालिनु पर्दछ। तोकिएका सबै नियमहरू पालना गरिनुपर्छ। सामाजिक दूरी कायम नगर्ने, आवश्यक सुरक्षा सतर्कता नअपनाउने र मनखुसी चल्ने गरेमा आफ्ना कारणले आफू मात्रै होइन, सिङ्गो परिवार, आफन्तहरू र समग्र समुदाय नै सङ्क्रमित हुन सक्दछ। रेडियोको पहुँच भएका विद्यार्थी समूहका लागि स्व अध्ययनका सामग्रीसहित रेडियोका माध्यमबाट पठन पाठन सञ्चालन गराउने, टेलिभिजनको पहुँच भएका विद्यार्थी समूहका लागि टेलिभिजन मार्फत पठन पाठन सञ्चालन गराउने, कम्प्युटरमा पहुँच भएका विद्यार्थी समूहलाई अफलाइन सामग्रीहरू उपलब्ध गराई पठन पाठन सञ्चालन गराउने र इन्टरनेट तथा सूचना सञ्चार प्रविधिका साधनमा पहुँच भएका विद्यार्थी समूहका लागि अनलाइन सिकाइ सामग्रीको प्रयोगबाट पठन पाठन सञ्चालन गराउने। यस महामारीको समाप्तिसँगै हाम्रो शैक्षिक प्रणालीमा पनि नयाँ परिमार्जन हुने सम्भावना बढेर गएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई को विकल्पमा जान हामीलाई अहिलेको परिस्थितिले उत्प्रेरित गरिरहेको छ। वैकल्पिक सिकाइको प्रणालीमा आजबाट जोडिएका आधा करोडभन्दा माथिको सङ्ख्यामा रहेका भाइबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू नै हाम्रो भविष्य हो, देशका कर्णधारहरू। तपाईँहरूको सिकाइमा गरिने खर्च राष्ट्रको होस् वा व्यक्तिको समाजमाथिको लगानी हो।
प्रधानमन्त्रीको भिडियो सन्देश आज जारी भएको थियो, त्यसको सार संक्षेप प्रस्तुत गरेकौँ। यो आज प्रधानमन्त्रीले वैकल्पिक सिकाइ सम्बन्धी अभियानको सुरुवातको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्रीले जारी गरेको भिडियो सन्देशको केही अंश थियो। सरकारले कोरोना भाइरसको जोखिम आकलन गरी यथासम्भव छिटो विद्यालयहरू पुनः सञ्चालन गर्ने भिडियोमा प्रधानमन्त्रीको अभिव्यक्ति उल्लेख छ। यस्तो बेलामा बालबालिकालाई सहयोग गर्न र उनीहरूको शिक्षामा टेवा पुग्ने गरी पहल लिन प्रधानमन्त्रीको शिक्षक, अभिभावक र स्वयंसेवकलाई पनि अपिल छ। लकडाउनको बारेमा बोल्दै प्रधानमन्त्रीले अहिले लकडाउन खुलेको होइन, खुकुलो मात्र भएकोले सबैले आफ्नो स्वास्थ्य सुरक्षामा सावधानी अपनाउनु पर्ने कुरा प्रधानमन्त्रीको भिडियो सन्देशमा छ। लकडाउन खुलेको होइन, खुकुलो भएको प्रधानमन्त्रीको यही अभिव्यक्तिकै सेरोफेरोमा काठमाडौँको व्यस्त बजारको अवस्था के छ हिजो आज पछिल्लो लकडाउन खुलिसकेपछि कस्तो चहल पहल छ, पसलहरू कति खुलेका छन्, व्यापार पनि हुन्छ कि पसलहरू मात्रै खुलेको अवस्था छ? लामो लकडाउनपछि खुलेको काठमाडौँको यसअघि अत्यन्तै व्यस्त हुने बजारको अहिलेको अवस्था कस्तो छ? सहकर्मी अनुला महर्जनको यो स्थलगत रिपोर्ट हेरौँ।
लामो समयको अन्तरालपछि खुलेको बजारसँगै चहल पहल निकै बढेको छ। यो चहल पहल बढेसँगै कोरोनाको सङ्क्रमण बढ्ने जोखिम पनि उत्तिकै छ। यहाँका केही व्यवसायीहरूले आफ्ना पसलमा आउने ग्राहकहरूका लागि थर्मल गन, सेनिटाइजरको व्यवस्था गरिएको छ, तर अधिकांशले कुनै पनि सुरक्षा नअपनाइकनै यहाँ पसल सञ्चालन गरिरहेका छन्।
मलाई त धेरै लाग्छ यो त, किनभने अब यो जोस अब हामीले मेरो हिसाबमा त्यतिको ऊ त छैन, नियम पालन गरे त कसैले छैन होइन। त्यही कारण अब केही दिन 10-15 दिन यो महिना दिनसम्म त यो त फैलिन्छ नै पक्कै। यो त बजार हो होइन, अब त्यतिको त हुँदैन होइन, सबैलाई हतारै हुन्छ कि त्यो लिएर गइहालौँ भन्ने हिसाबले त्यस्तो हुँदैन कि यता बजारमा भनेको।
न्यु रोड लगायतका व्यावसायिक केन्द्रहरू सञ्चालनमा आएसँगै यहाँ सडकमा हिँड्ने मानिसहरूको चाप त बढेकै छ, त्योसँगै यहाँ सवारी साधनहरूको पनि निकै चाप बढ्न थालेको छ।
कोरोना भनेको त रोकथामै होला जस्तो छैन हेर्नुहोस् है, एउटा विश्वमै फैलिसकेको चिज हो। अब व्यापारीहरूलाई पनि कस्तो मर्का छ भने हेर्नुहोस्, बाल पनि तिर्न पर्ने छ, अब पसल पनि खोल्न पर्ने, समस्या त धेरै छ हेर्नुहोस्। यसमा अब न कस्टमर आउँछ सिटीमिटी, आफ्नो चिनेको मात्र कस्टमर आउने हो। अब कस्टमर पनि त्यति चहलपहल छैन, तपाईँले हेरिहाल्नुभयो असन कस्तो छ भनेर, सुनसानै छ। अब कोरोना चाहिँ तपाईँको नसर्ला भन्ने भन्न सकिँदैन, अब हजुरलाई नै लागेको छ कि होइन, त्यो त ग्यारेन्टी छैन नि। अब यसलाई चाहिँ हामी कसरी सुरक्षित अपनाउने, यो अब बजारले हामी सबैले गभर्मेन्टले सबैले मिलेर चाहिँ विचार गर्नु पर्यो।
काठमाडौँको मुख्य सहरहरूमा अधिकांश पसलहरू खुलेसँगै यहाँ अव्यवस्थित सडक पेटीका पसलहरू पनि त्यत्तिकै मात्रामा बढेको छ, जसका कारण सङ्क्रमण बढ्ने खतरा रहेका कारण काठमाडौँ महानगरपालिका र यहाँका स्थानीयहरूको सक्रियतामा सडक पेटीका अव्यवस्थित पसलहरू पनि हटाइने अभियान सुरु गरेको छ।
कोभिड-19 नै भिडभाडमा मान्छेको स्पर्शबाट सर्ने भएको कारणले गर्दाखेरि भिडभाड हुन नदिन, यो भिडलाई नियन्त्रण गर्नको लागि हामीले यस काठमाडौँभित्र रहेका साना साना गल्लीहरूमा राखिएका फुटपाथ पसलहरू, पसलहरूलाई चाहिँ हामीले हटाउने अभियान अहिले चलाइरहेका छौँ।
लकडाउनका कारण बन्द रहेको काठमाडौँका मुख्य बजार न्यु रोड, असन लगायतका पसलहरू खुल्न थालेका छन्। गत जेठ 22 गते बिहिबारदेखि यहाँका पसलहरू सञ्चालनमा आएका छन्। पसलहरू सञ्चालनमा आएसँगै यहाँ निकै चहल पहल बढेको छ र चहल पहल बढेसँगै सङ्क्रमणको त्रास पनि उत्तिकै बढेको छ।
आज प्रदेश सरकारहरूले आगामी वर्षका लागि बजेट प्रस्तुत गरेका छन्। प्रदेशमा बजेट प्रस्तुत हुँदाको माहौल झल्काउने यो एउटा सानो भिडियो, प्रतिनिधि भिडियो हेरौँ।
मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब म आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमान प्रस्तुत गर्न मान्य आर्थिक मामिला तथा योजना मन्त्री श्री कैलाश प्रसाद ढुङ्गेललाई अनुमति दिन्छु।
यो सेलरोटी छ यहाँ ल्याएको छु भनेर।
पर्यटन प्रवर्धन र विकासका लागि कुल रु 27 करोड 45 लाख विनियोजन गरेको छ।
महिला हिंसा, मानव बेचबिखन तथा ओसार पसार एवं लागु औषध ओसार पसार नियन्त्रण तथा जोखिम न्यूनीकरण गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु।
मुस्ताङको लोमान्थाङ र गोर्खाको गोर्खा दरबारलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने तथा नेपाल ट्रस्ट अन्तर्गत रहेका हिमागृह र रत्नमन्दिरको व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गरेको छ।
आज प्रदेश सरकारहरूले आगामी वर्षका लागि बजेट प्रस्तुत भएको छ र त्यसका केही दृश्य, प्रतिनिधि दृश्यहरू थिए। दर्शकवृन्द, अब कोरोना सन्दर्भको अलिकति चर्चा जोडौँ। यही बीचमा आज एउटा सुखद खबर के छ भने पछिल्ला दिनमा विदेशमा नेपालीहरूको मृत्यु हुने क्रम रोकिएको छ। गैर आवासीय नेपाली सङ्घ NRNA का अनुसार पछिल्लो हप्ता साता दिनमै एकजना पनि नेपालीको कोरोनाका कारणले मृत्यु भएको छैन। लगातार पछिल्ला 8 हप्तासम्ममा विदेशमा बस्ने नेपालीहरूको कुनै न कुनै देशमा कोरोना सङ्क्रमणका कारण मृत्यु भएका खबरहरू आइरहेका थिए, तर पछिल्ला साता यो क्रम रोकिएको देखिँदैछ। विदेशमा रहेका 17,792 जना नेपालीहरूमा कोरोना भाइरसबाट सङ्क्रमण पुष्टि भएको हालसम्मको आँकडा छ। कोरोना सङ्क्रमणले हालसम्म 127 जना नेपालीको विदेशमा ज्यान गएको छ। एनआरएनए स्वास्थ्य समितिका अनुसार यो साता विदेशमा बस्ने 9,000 भन्दा बढी नेपालीहरू कोरोना सङ्क्रमणबाट मुक्त भएका छन्, अर्थात् उनीहरू निको भएका छन्। यता नेपालमा कोरोना सङ्क्रमण भएर पनि निको हुनेहरूको सङ्ख्या 1000 आसपासमा पुगेको छ। नेपालमा सङ्क्रमित सङ्ख्या 7,000 तर्फ उकालो लाग्दै गर्दा अहिलेसम्ममा 19 जनाको ज्यान गएको छ कोरोनाका कारणले र 1000 जनाले कोरोनालाई जितेर निको भएका छन्। दाङको एउटा दृश्य म तपाईहरूलाई देखाउँदैछु। यो दृश्यमा कोरोनालाई जितेर क्वारेन्टाइन छाड्दै गरेकाहरूलाई विदाई गरिँदैछ। नेपाली हामी आफ्नै संस्कारमा हुर्केका छौँ। हाम्रा केही आफ्नै संस्कार परम्परा र सानैदेखि लागेको बानी छ, लागेको बानी। विश्वभर हात नमिलाउने र नमस्कार गर्ने संस्कार फैलाउन कोरोनाले सिकाउँदैछ। कहिल्यै नमस्कार नगर्नेहरूले पनि नमस्कार गर्ने सिको गरेका छन् यति बेला। तर यता हामी क्वारेन्टाइन जस्तो संवेदनशील ठाउँमा निको भएका सङ्क्रमितहरूलाई हात मिलाएर विदाई गर्दैछौँ। विदाई समारोह आयोजना गर्न तछाड मछाड गर्दैछौँ र तस्बिर खिचाउने, प्रमाणपत्र प्रदान गर्ने, फुलका गुच्छा, माला अर्पण गर्ने यस्ता दृश्यहरू देखिँदैछन्। दाङमा त अझ अघि बढेर निको भएका सङ्क्रमितहरूलाई निधारमा टिको लगाएर पठाउने गरिएको छ। पन्जा लगाएका महोदयले निको भएकाहरूलाई भटाभट निधारमा टिको लगाएर फुलको गुच्छा दिएर खादा ओढाएर विदाई गर्दै गरेको दृश्य देखिन्छ। क्वारेन्टाइनमा बसेका कतिपय सङ्क्रमित पुष्टि नभएर घर फर्केकाहरूलाई पनि यसै गरी उल्लासपूर्वक विदाई गर्ने गरिएको छ। कतै ती विदाई हुँदै गरेकाहरूलाई निधारमा टिको मार्फत, फुलका गुच्छा मार्फत, माला अनि खादा मार्फत र समारोह आयोजना गरेर भिडभाड मार्फत सङ्क्रमण आदान प्रदान त भइरहेको छैन। यसतर्फ पनि सोच्ने हो कि केन्द्र, प्रदेश र स्थानीय सरकारले पनि यस्ता फजुलका गतिविधिहरूलाई रोक्नका लागि स्पष्ट निर्देशन गर्न जरुरी देखिन्छ। दाङको विदाईमा क्वारेन्टाइनबाट विदाई हुँदै गरेको यो एउटा भिडियो हेरौँ।
यो तपाईँ पनि जान्नु यो फुल।
सरलाई चाहिँ बधाई छ है कोरोनालाई जित्नुभयो।
हस्, धन्यवाद हजुर है, राम्रो सेवा दिनुभयो, त्यसको लागि पनि हामी खुसी छौँ होइन।
अब हो
केही छैन, सेवा गर्दै गर्नु, सेवा नै धर्म हो होइन।
thank you sir, एकदम भाइले कोरोनालाई जित्नु भने तपाईँहरूको ठुलो हो नि त्यो
आइसोलेसनमा बस्नै पर्छ है त।
है बाबा, होइन?
हाम्रो अस्पतालबाट काठमाडौँको के अरे पेसेन्टहरूलाई पनि यहाँबाट सेवा दिन पाइयो।
सेवा दियौँ भन्ने भयो नि त्यो एउटा राम्रो कुरा हो नि।
ठुलो कुरो हो नि। दिलबहादुरजी
दिलबहादुरजी ल सर, महाकालीमा अब एकदम चाहिँ नि फुर्तिलो भएर रहनु पऱ्यो, कोरोनालाई जितेर जानुभएको छ है।
एक हप्ता चाहिँ होम आइसोलेसनमा बस्नु होला है, एकदमै।
आउनु उहाँ सन्जु हो है, सुस्वास्थ्य रहोस् हजुरको चाहिँ नि शुभकामना पनि छ, एकदम चाहिँ राम्रोसँग ल।
देवबहादुर।
देखिहाल्नुभयो कसरी क्वारेन्टाइनबाट बिदा गरिँदैछ। देशभरमा यस्तै लहर यति बेला चलेको छ। बकाइदा प्रमाणपत्र छपाएर त्यसमा प्रमुख अतिथि, स्वास्थ्य प्रमुख, क्वारेन्टाइन व्यवस्थापन प्रमुख लगायतको हस्ताक्षर पनि धसेर समारोह नै आयोजना गरेर प्रमाणपत्रहरू बाँडिएको पनि हामीले दृश्यहरू देख्दै आएका छौँ। यस अगाडि केन्द्र, प्रदेश र स्थानीय सरकारका मन्त्री एवं निर्वाचित जनप्रतिनिधिहरूले पिर्के सलामी थापेका दृश्य हेर्दा हेर्दा वाक्क भएका हामी अहिले क्वारेन्टिन र अस्पतालहरूका विदाई दृश्य हेर्न अभिशप्त छौँ। आशा गरौँ, पुकारा गरौँ, सबै सङ्क्रमितहरू निको भएर हँसी खुसी घर फर्किएको देख्न पाइयोस्। तर विदाईका नाममा गरिएका यी भद्दा मजाक र अमिल्दा दृश्यहरू छिट्टै विलीन हुनेछन्। यस्ता दृश्य देख्न नपरोस्। अब स्वास्थ्य मन्त्रालयले आजको प्रेस ब्रिफिङमा के चाहिँ उल्लेख गरेको छ त्यो हेरौँ।
म अब संक्रमित व्यक्तिहरूको विवरण बताउन चाहन्छु। नयाँ संक्रमितको संख्या 451 रहेको छ। त्यसमध्ये 35 जना महिला हुनुहुन्छ र 416 जना पुरुष। जम्मा संक्रमित हुनेहरूको संख्या 6211, यसमा महिला 471 जना हुनुहुन्छ र पुरुष 5740 जना हुनुहुन्छ। र संक्रमित रहनुभएको जिल्लाको संख्या जम्मा 73 रहेको छ र गएको 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। लम्कीचुवा नगरपालिका कैलाली 1 को क्वारेन्टाइनमा रहेकी एक महिलामाथि सामूहिक बलात्कार भएको दुखद घटनाप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय खेद प्रकट गर्दछ। सो घटनामा स्वास्थ्यकर्मी समेत संलग्न रहेको र समाजका अगुवा तथा शिक्षक समेतको संलग्नता हुनु निकै दुखद हो। यस किसिमका घटना घट्नु तथा समाजका अगुवाकै संलग्नता भएकोमा नेपाल सरकार निकै चिन्तित भएको छ। यस्ता गलत तथा घृणित क्रियाकलाप गर्ने व्यक्तिलाई सबै क्षेत्रबाट निरुत्साहित गर्नु हामी सबैको कर्तव्य हो भने कानुन अनुसार कडा कारवाही गर्ने प्रक्रिया सुरु भइसकेको बेहोरा समेत जानकारी गराउँदछु। कोभिड-19 को हालसम्म कुनै पनि खोप वा औषधि पत्ता लागेको छैन। संसारभरि यसको अध्ययन अनुसन्धान भइरहेको छ। यसको उपचारका सम्बन्धमा अध्ययन अनुसन्धानहरूले कुनै पनि बलिया प्रमाणहरू फेला पारेका छैनन्। यसै सन्दर्भमा नेपालमा विभिन्न व्यक्ति वा संस्थाहरूले कोभिड-19 को उपचार वा रोग लाग्नै नदिने औषधि उपचार तथा विधिहरू भनी भ्रामक र गलत प्रचार प्रसार गरिरहेको भन्ने बुझिन आएकोले यस मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। कुनै पनि चिकित्सा पद्धति अनुसारको विधिहरूको प्रचार प्रसार वा प्रयोगका सन्दर्भमा सम्बन्धित चिकित्सा परिषदको स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था रहेको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धति वा अन्य चिकित्सा पद्धति अनुसार रोग प्रतिरोधात्मक औषधि र विधिहरूको प्रयोग तथा वितरणका सम्बन्धमा स्थानीय सम्बन्धित स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीहरूको समन्वयमा मात्र गर्न गराउनु हुन सबैमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ।
दर्शकवृन्द, अब अन्तिममा गृह मन्त्रालयले निजी सवारी साधनलाई दिएको सबै सवारी पास खारेज गर्ने निर्णय गरेको छ। अब सवारी पास जुन दिइएको छ त्यो पास लागू हुने छैन, पास अब खारेज गरिएको छ। लकडाउन खुकुलो बनाएर जोर बिजोर प्रणालीमा निजी सवारीहरू चल्ने अहिले व्यवस्था मिलाइएको छ। त्यसैले पासले जोर बिजोर प्रणालीलाई पनि अल्मल्याएको कारणले यो खारेज गर्ने निर्णय भएको छ। अब निजी सवारी साधन चलाउनका लागि कुनै पनि प्रकारको पासको आवश्यकता नपर्ने, तर जोर बिजोर प्रणाली अनुसार सडकमा सवारीहरू चलाउनु पर्नेछ। तर एक जिल्लाबाट अर्को जिल्लामा जाने हकमा भने सम्बन्धित जिल्ला प्रशासन अथवा स्थानीय तहको पास लिनुपर्नेछ। यस सन्दर्भमा अझै प्रश्न हुनका लागि मैले आज उपत्यका ट्राफिक प्रहरीका प्रमुख भीम ढकालसँग टेलिफोनमा कुरा पनि गरेको थिएँ। उहाँसँग एउटा कुराको मैले स्पष्ट हुन चाहेको थिएँ कि एक जिल्लाबाट, खास गरी काठमाडौँभन्दा बाहिर रहेका जिल्लाहरूबाट जो काठमाडौँमा आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यो जोर बिजोर नियम लागू हुने र आफ्नो सवारी लिएर आउन मिल्ने कि नमिल्ने अथवा काठमाडौँबाट बाहिर जिल्लामा जान मिल्ने कि नमिल्ने भन्ने सन्दर्भमा चाहिँ अनिवार्य रूपमा जिल्ला प्रशासन कार्यालयको पास आवश्यक हुने र त्यो पास भयो भने जिल्लाका नाकाहरूबाट स्वीकृति प्राप्त हुने उहाँले जानकारी दिनुभएको छ। जोर बिजोर प्रणाली यसरी बुझ्नुहोस् कि त्यो सम्बन्धित जिल्लाको टेरिटोरीमा, भूगोलमा चाहिँ त्यसले मान्यता पाउँछ, तर सीमा कट्दा बित्तिकै जिल्ला प्रशासन कार्यालयको अर्को पास अनुमति पत्र चाहिन्छ। हस्त, पावर न्युजको यो श्रृङ्खला सकिन्छ। बिदा हुन्छु, नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।